शरीरका यी अंगहरूमा बारम्बार छुने कहिल्यै नगर्नुहोस्, रोगहरूको शिकार बन्नु पर्ला। हामी कतिपयको बानी चुप लागेर बस्नै नसक्ने हुन्छ। यसकारण शरीरका अंगहरू जस्तै आँखा मिच्ने, नाक कोट्याउने, नङ टोक्ने जस्ता खराब बानी हुन सक्छन्। तर यसो गर्नु भनेको बिल्कुल गलत हो। हामीहरू स्वस्थ रहनको लागि हरसम्भव कोसिस गरिरहेका हुन्छौँ, तैपनि नजानिकनै हामीहरू गल्ती गरिरहेका हुन्छौँ, जसले पछि गएर स्वास्थ्यमा गम्भीर परिणाम निकाल्न सक्छ। केही मानिसहरूलाई शरीरका अङ्ग बारम्बार छुने फोहोरी बानी लागेको हुन्छ। यो बानीले स्वास्थ्यलाई हानि गर्छ। तपाईमा पनि यस्तो बानी छ भने आजैबाट सुधार्नुहोला। पहिलो छ डन्डीफोर चलाउने। अनुहारमा डन्डीफोर आउनु सामान्य कुरा हो, तर केही मानिस डन्डीफोरमा बारम्बार हात पुर्याइरहेका हुन्छन्। डन्डीफोर छुँदा ब्याक्टेरिया अनुहारको अन्य भागमा पनि पुग्ने हुन्छ अनि ती भागमा पनि डन्डीफोरका फोकाफोकी आउने हुन्छन्। यसकारण यस्तो बानी हटाउनुहोस्। फोकाफोकी छोइरहँदा डन्डीफोर चलिरहन्छ र घाउ समेत बन्न सक्छ। अर्को भनेको आँखा मिच्ने बानी। केही मानिस बारम्बार हातले आँखा मिचिरहेका हुन्छन्। यसो गर्दा आँखाभित्र ब्याक्टेरिया छिर्न सक्छ। यी ब्याक्टेरियाका कारण आँखा चिलाउने, पोल्ने र पानी निस्कने समस्या आउन सक्छ। अर्को रहेको छ नङ चलाउने। केही मानिसको नङ टोकेर बस्ने बानी पनि हुन्छ। यसो गर्दा फोहोरी ब्याक्टेरिया पेटमा पुग्छ। कीटाणु पेटमा पुग्दा पाचन सम्बन्धी समस्या आउन सक्छ। यसकारण हप्तामा एकचोटि अवश्य पनि नङ काट्ने बानी गर्नुहोस्। अर्को छ मुख। खाना खाँदा कहिलेकाहीँ केही कुरा अड्किएमा केही मानिस मुखभित्र औँला घुसाएर निकालिरहेका देखिन्छन्। यो बानीका कारण हातका ब्याक्टेरियाहरू मुखभित्र पुग्छन् अनि मुखका चाहिँ हातमा आइपुग्छन्। यसरी ब्याक्टेरिया साटिँदा मुखका लागि हानिकारक हुन्छ। यसो गर्दा मुख कनाउने, दाँतमा पीडा हुने र सड्न थाल्ने समस्या पनि आउन सक्छ। यसैगरी अर्को बानी भनेको नाकमा औँला घुसाउने। नाकमा औँला घुसाउँदा ब्याक्टेरिया हातमा टाँसिन्छ अनि हातको ब्याक्टेरिया नाकमा पस्छन्। नाकमा कीटाणु पस्दा सास फेर्न समस्या र फोक्सोको रोग लाग्ने सम्भावना पनि उत्तिकै हुन्छ। यसकारण निम्नलिखित बानीहरू आजैबाट हटाउनुहोला।